हेलो अनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज म हजुरहरूको लागि भुटेको भटमास र उसिनेको अन्डा नयाँ तरिकाले सिकाउन गइरहेको छु र यसको लागि हामीलाई चाहिने सामानहरू छन् प्याज मसिनो गरी काटेको हुनुपर्छ। त्यसपछि हामीलाई चाहिन्छ हरियो खुर्सानी, त्यो पनि मसिनो गरी काटेको हुनुपर्छ, दुई चारवटा भए पुग्छ। गोलभेडा चार पाँचवटा भए हुन्छ मसिनो गरी काटेको। लसुनको पेस्ट 1 चम्चा, टेबल चम्चा। अनि भटमास चाहिँ हामीले रातभरि भिजाएर राखेको हुनुपर्छ। धुलो खुर्सानी 1 चम्चा, जिरामा धनियाँको धुलो 1 चम्चा, बेसार आधा चम्चा, नुन स्वाद अनुसार। अब हामीले सुरुमा कराई बसाउँछौँ। सुरुमा हामीले ग्यास चाहिँ सानो बनाउनुपर्छ, धेरै ठुलो बनायो भने डढ्न सक्छ, त्यसकारण कराई हल्का तात्न थालेपछि हामीले त्यसमा तेल राख्छौँ। तेल चाहिँ हजुरले 1 देखि 2 टेबल चम्चा राख्न सक्नुहुन्छ। तेल राखिसकेपछि हामीले यसलाई राम्ररी फैलाउनुपर्छ। जब हामीलाई तेल तात्यो भन्ने लाग्छ तब हामीले हामीसँग भएको लसुनको पेस्ट जुन थियो त्यो यसरी राख्नुपर्छ। लसुनको पेस्ट सकेसम्म सुक्खा हुनुपर्छ। जति सुक्खा पेस्ट भयो त्यति नै स्वाद पनि राम्रो आउँछ। हामीले लसुनको पेस्टलाई हल्का ब्राउन कलरको आएपछि त्यसमा हामीले फेरि प्याज राख्छौँ, जुन हामीले अघि नै मसिनो गरेर काटेको थियौँ। हजुरले प्याज चाहिँ 1 देखि 2 वटा राख्न सक्नुहुन्छ, मैले चाहिँ एकवटा राखेको छु, अलि ठुलो थियो त्यही भएर। यसलाई राम्ररी चलाउनुपर्छ। प्याजको कलरमा अलिकति चेन्ज आएपछि हामीले यसमा अरू सामग्रीहरू राख्न सक्छौँ। जस्तै अब हामी राख्दैछौँ बेसार। बेसार चाहिँ धेरै नराख्नु, ठिक्क राख्नु, सकेसम्म अर्ग्यानिक बेसार राख्नु होला। बेसार राखेपछि राम्ररी चलाउनुपर्छ। त्यसपछि हामीले हामीसँग भएको जिरा धनियाँको धुलो राखौँ। त्यसपछि हामीले धुलो खुर्सानी हामीसँग भएको, यो चाहिँ मैले कश्मिरी मिर्च लेखेको छु जसले कलर पनि राम्रो आउँछ। यसलाई हामीले राम्ररी चलाउनुपर्छ। मसलाहरू राम्ररी भुटिसकेपछि हामीले यसमा गोलभेडा राख्छौँ। सकेसम्म सबै कुराहरू मसिनो गरी काटेको हुनुपर्छ, राम्ररी पाक्छ, राम्ररी भुटिन्छ पनि। गोलभेडासँगै हामीले हरियो खुर्सानी पनि राखेका छौँ र हामीले गोलभेडा अलि छिटो गलोस् भन्नका लागि नुन राखिदिन्छौँ। नुन चाहिँ हजुरले आफ्नो स्वाद अनुसार राख्नुहोला। अब यसलाई राम्ररी चलाएपछि हामीले 1 देखि 2 मिनटको लागि छोपेर राखिदिन्छौँ। ग्यास चाहिँ सानो पार्नुहोला, सकेसम्म नडरोस्। हामीले जुन बनाउन गइरहेको कुरा छ यो प्रोटिनले भरिपूर्ण भएको छ र यसले तेल छाडिसकेको छ। यसलाई हामीले राम्ररी चलाइसक्यौँ। अब यसलाई हामीले भिजाएर राखेको भटमास राखौँ। भटमास चाहिँ एक कटौरा जतिको एक कचौरा राख्दा हुन्छ, हजुरलाई कतिको मनपर्छ त्यही अनुसारले बनाउनु होला। अब यो राखेपछि राम्ररी चलाउँ। यसरी राम्ररी चलाइसकेपछि यसलाई 1 देखि 2 मिनटको लागि छोपेर राखिदिउँ। भटमास प्रोटिनले भरिपूर्ण हुन्छ, त्यसकारण हजुरहरूले प्रोटिन डाइटको रूपमा पनि यसलाई लिन सक्नुहुन्छ। अब हामीले अन्डा बनाउनको लागि गइरहेका छौँ। अन्डा चाहिँ मैले नयाँ तरिकाले बनाउन गइरहेको छु, जसको लागि सुरुमा हजुरहरूले यसमा पानी राख्नुपर्छ। ग्यास हाई टु मिडियममा हुनुपर्छ। पानी चाहिँ 500 ml जति राख्दा हुन्छ। त्यसपछि हामीले यसलाई छोपेर राखिदिन्छौँ एकैछिन बोइल हुनको लागि। पानी हल्का तातिरहेको छ। अब हामीले यता भटमास पनि हेरौँ। भटमासमा हेर्नुहोस् त कलर पनि कस्तो राम्रो आएको छ, हेर्दा पनि टेस्टी देखिएको छ। यो हेर्दा मात्रै होइन, खाँदा पनि टेस्टी हुन्छ नि।
पौष्टिक पनि हुन्छ, प्रोटिनले भरिपूर्ण जो छ। अब हाम्रो पानीमा हल्का बबल्सहरू आइसकेको छ र यसमा हामीले कागती काटेर राख्छौँ। आधा कागती राख्दा हुन्छ। यसमा भेनेगर पनि राख्दा हुन्छ। अब यसलाई हामीले बोइल हुनको लागि छोडिदिन्छौँ। र हाम्रो भटमास लगभग तयार भइसकेको छ। अब हामीले यसको ग्यास अफ गरिदिएर अब यसलाई साइडमा राख्छौँ। अब हाम्रो पानी पनि बोइल भइसकेको छ। ग्यास हल्का सानो पारौँ हामीले। यही साइजको कचौराहरू लिन सक्नुहुन्छ र हजुरहरू घरमा जे जस्तो साइज छ त्यही अनुसारको लिन सक्नुहुन्छ। र त्यसमा हामीले थोरै तेल राख्छौँ। तेल राखेर हामीले तेललाई राम्ररी कचौरामा फैलाउँछौँ। तेल चाहिँ सकेसम्म कम नै राख्नु होला, जे अन्डा पछि नटाँसियोस् भन्नको लागि हामीले यसमा तेल लगाएका हौँ। यसरी तेल लगाइसकेपछि हामीले यसमा अब अन्डा राख्छौँ। यसरी अन्डाको बिचको भाग नफुट्योस् सकेसम्म हामीले यसरी राख्दाखेरि हामीले दुईवटै अन्डा फोडेर राखिसकेको छौँ। अब हामीले जुन उम्लिरहेको पानी छ त्यसमा हामीले यो दुईवटै कचौरालाई राखिदिन्छौँ। यसरी राखिदिएपछि हामीले यसलाई छोपिदिन्छौँ। ग्यास चाहिँ मिडियम फ्लेममा हुनुपर्छ। हामीले यसलाई 5 देखि 7 मिनटको लागि राखिदिन्छौँ। हजुरहरूले आफ्नो इच्छा अनुसारको राख्न सक्नुहुन्छ। हेर्नुहोस्, हाम्रो अन्डा तयार भइसकेको छ। हजुरहरूले जति कम या धेरै समय राख्नुभयो त्यही अनुसारको अन्डा बन्छ। हजुरहरूलाई यदि भित्रको लिक्विड मनपर्छ भने त्यसलाई हजुरले 2देखि 3 मिनटमा हजुरले निकाल्न सक्नुहुन्छ। मलाई चाहिँ अलि साह्रो नै मनपर्ने भएकाले मैले 6 मिनट राखेको छु। हेर्नुहोस्, हाम्रो अन्डा एकदम राम्ररी तयार भइसकेको छ। यसरी तयार गरिसकेपछि हामीले अब यसलाई सर्भ गर्छौँ। प्रोटिनयुक्त परिकार हामीले आज तयार गरेका छौँ। हजुरहरूले यसलाई प्रोटिन डाइटको रूपमा पनि लिन सक्नुहुन्छ। यदि हजुरहरूले जिमको लागि जानुहुन्छ, हजुरहरू यदि वेट कम छ, मसल्स गेन गर्न चाहनुहुन्छ भने हजुरहरूले यो परिकार खान सक्नुहुन्छ। यसरी मैले चाहिँ अन्डामा हल्का माथिबाट नुन अनि थोरै धुलो खुर्सानी र अरिगानो राखिदिएको छु। यसरी हजुरहरूले खान सक्नुहुन्छ। आजको परिकार हजुरहरूलाई कस्तो लाग्यो त्यही अनुसारको कमेन्ट गर्नुहोला र हजुरहरूलाई कुनै अरू पनि जानकारी चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।